केलाई एक्लै हेर्नु, यत्रो साथीभाइहरू छ हाम्रो यहाँ, यत्रो तपाईँहरू हुनुहुन्छ, सबै सँगै जानु मिलेर हेरिदिउँ न त। के हो यो? यो त यसरी बोकेर लगाएको। आन्टीले गेस गर्नुभएको त सही भयो त। अनि अङ्कल आन्टीले त यो पटक तपाईँले भन्ने बित्तिकै गेस गर्नुभएको। धेरै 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 भन्दा पनि धेरै नै खुसी छु। टक्क बाहिरबाट मात्र हाँसेको जस्तो नदेखेँ होला, भित्रभित्र हाँसिरहेको छु। खुट्टाले भुइँमा छुएको छैन किनकि यहाँ माथि रहेको छ नि त, के छ। गुड मर्निङ फ्याम, अनि welcome छ मेरो धेरै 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 नै पछिको भ्लगमा। अनि सबैलाई को कोले हेर्दै हुनुहुन्छ टक्क नमस्ते, अनि लास्ट पनि टक्क। अनि म चाहिँ अहिले टक्क इक्जाम सिक्जाम सकाएर नै टक्क अनि भनेको थिएँ नि त मैले, टक्क अङ्कलले सरप्राइज गिफ्ट पठाइरहेछ भनिरहेको थिएँ भन्नु त, तर झरिसक्यो माल। अब के होला त, अब हेर्नु त पर्यो टक्क। अनि भनेको थिएँ तपाईँहरूलाई, अब तपाईँहरूलाई नि देखाएर नि खोलौँ न त, केलाई एक्लै हेर्नु, यत्रो साथीभाइहरू छ हाम्रो यहाँ, यत्रो तपाईँहरू हुनुहुन्छ, सबै सँगै जानु मिलेर हेरिदिउँ न त भनेर त्यो सोच आएको मेरो दिमागमा। त्यही भएर हामी मतलब मैले चाहिँ हामी सबै सँगै बसेर हेरौँला भनेर सोचेर आज चाहिँ ल्याइसक्यो। अब के होला त, अब त्यही मात्रै हेर्न बाँकी छ, अब धेरै केही छैन यहाँ। अनि को कोले सपोर्ट गर्नु भइरहेछ सबैलाई धेरै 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 नै माया छ। यसरी नै सपोर्ट गर्दै जानु। टक्क भ्लग हालिरहेको हुन्छु म, कहिलेकाहीँ चाहिँ यसो अल्छी लगाएर हालिँदैन कि, तर म हालिरहेको हुन्छु भ्लग चाहिँ टाइम टाइममा भयो नि। कहिले चाहिँ डेली हालौँ कि भन्ने जोस आउँछ है, अनि फेरि त्यो जोस हराइदिन्छ कि, अनि फेरि कसैले जोस बढाइदिन्छ, आम्मा दाइ तपाईँले त कस्तो बबाल बबाल भ्लग हाल्नुहुन्छ भनेर हानिदिन्छ। ए भाइहरूले फेरि ओभर तारिफ हानिदिन्छ। गाउँको यता गैटारको भाइहरू धेरै जस्तोले हेर्छ कि, धेरै ठुल्ठुलो त के भन्नु, ठिक्क सानो सानो भाइहरूले के, भाइहरूले नै हेरेर आउँछ। सानो भाइहरूले झन् धेरै धेरैले, मेरो यहाँ ठुलो मान्छेहरूले भन्दा नि टक्क सानो सानो भर्खरको कति 14-15 वर्षको भाइहरूले हेर्ने चाहिँ धेरै छ कि। भाइहरूले टक्क कोही भाइहरूले त टक्क मेसेजै हान्छ है मलाई, टक्क काठमाडौँ गएको छु भने म टक्क दाइ भ्लग हाल्नु न हो, यसो घुम्नु गएको भ्लगहरू हाल्नु पऱ्यो भनेर भन्छ। अनि भाइहरूले आम्मामा त्यो देख्दा त मलाई त वाउ वाला फिल आउँछ है। टक्क आम्मा म नि यस्तो भइसक्यो, भाइहरूले टक्क मेसेज गरेन नि टक्क भ्लग हाल्नु न भन्छ। अनि टक्क हाम्रो छ मान्छेहरू टन्नै भ्लग खतरा हाल्नुहुन्छ तपाईँले भनेर तारिफ हान्ने ओभरै छ। फेरि कोही पनि छ फेरि खोइ त अनि भ्लगबाट केही आएको छैन कि, हुनु त हाल्ने बित्तिकै कहाँ आउँछ यार, कस्तो नबुझ्यो। त्यही पनि मैले त्यस्तो गरेर चाहिँ होइन, मलाई पहिलादेखि नै भ्लग बनाउनु चाहिँ मन थियो। मैले अनिल सुनारको भ्लगहरू हेरेर हुन्छु कि, टक्क त्यो अनिल सुनारको भ्लग हेरेर हो कि भ्लग बनाउनु जोस आएको पहिलादेखि नै। टक्क म चाहिँ भ्लग पछि बनाउँछु बनाउँछु भन्ने सोच आइरहेको थियो टक्क। अनि मैले मोबाइल नै किन्यो, अनि टक्क मोबाइल किनेपछि त अब बनाइहालौँ न त भनेर सुरु गरेँ मैले। तर त्यस्तो गरी खत्रै हुन्छ भनेर चाहिँ सुरु गरेँ होइन। त्यही हो, अब त्यो कुराहरू छोडिदिउँ, अब टक्क अब हेरिदिउँ अब गिफ्ट के छ, सरप्राइज गिफ्ट। अङ्कल तपाईँले नै हेर्नु भइरह होला, राम्रोसँग हेरिदिनु, तपाईँलाई त थाहा नै छ। अब मलाई मात्रै थाहा हुनु बाँकी, मलाई र तपाईँहरूलाई हेरिदिउँ न त। अब के छ र होला त यहाँ, के होला त अब। एक्लै छु फेरि यहाँ म टक्क। मोबाइलमा चार्ज नै धेरै छैन है फेरि, मेरो 20% 24 हो कि 25 थियो अघि भर्खर, लाइन नै छैन कि। अन्त फेरि यति चार्जमा भयो भने भिडियो चाहिँ एउटा बन्छ होला भनेर गिफ्ट अनबक्सिङ गरिदिउँ न त भनेर आएको हो टक्क तपाईँहरूसँग मिलेर। ल अब हेरिदिउँ न त, के गर्नु त अनि, त्यस्तै कतिलेको ल नरिसाउनु, के गर्नु त अनि, हेर्नै पऱ्यो, अब हेर्नै पर्ने हुन्छ। केही छैन, यो भित्र अझै छ।
कहाँ हो यार खोल्ने? यहाँ रहेछ। ढुक्क भन्नु त, त्यस्तो टेन्सन नलिकन म खोलिहाल्छु, त्यस्तो टेन्सनै लिनु पर्दैन है। अब चाहिँ यही रहेछ अन्तिम। अब माल मैले चाहिँ गेस गरिरहेको छु कि अङ्कलले मलाई राम्रोसँग भ्लग बनाऊ भनेर भ्लगकै लागि पठाइदिएको हो भनेको छु, ए भनेको छु अरे भन्नुभएको छ कि। अनि मलाई यसो लागिरहेको छ कि भ्लग बनाउने क्यामेरा नै होला कि, यसो गोप्रो सोप्रो जस्तै लागिरहेको छ मलाई मनमा नै। अब भ्लगको लागि के चाहिँ पठाउँछ र अरू मोबाइल भन्यो भने मोबाइल त मसँग अलरेडी छ मोबाइल त, त्यही त हो नि। अब पहिलादेखि नै पठाउँछु भन्ने बित्तिकै सोच चाहिँ मलाई दिमागमा त्यही आइरहेको छ है, गोप्रो नै होला टक्क, गोप्रो टक्क अठ्यायो, हेलो गाइस हेलो गाइस त्यो पठा जस्तो लागिरहेछ लाग्नु चाहिँ, तर हेरौँ अब। यो त हेलिकप्टर जस्तो छ त, यो कभर मात्रै हो कि यो भित्र नि सामान अर्को झोला छ कि, टेन्सन भयो त हो मलाई त। ड्रोनको फोटो छ त यहाँ, ड्रोन हो यो। चार्जको मेसेज आइसक्यो 20%मा झऱ्यो भनेर। अब त ड्रोन जस्तो नि लाग्यो हो मलाई त। के थाहा यो भित्र नि झोला छ कि, हेरिदिउँ न अब। यो भित्र पनि झोला छ, यो भित्र पनि झोला रहेछ, के भन्ने त, मैले त ड्रोन होला भनिरहेको थिएँ। आन्टीले गेस नै गर्नु भइरहेको थियो, हाम्रो आन्टीले टक्क अङ्कलले पठा भन्ने बित्तिकै आन्टीले चाहिँ ड्रोन भन्नुभएको थियो, मैले चाहिँ टक्क भ्लगको लागि गोप्रो पठाउनु भएको होला क्यामेरा यसो भ्लगको लागि भनेर गेस गरेको थियो। तर अब आन्टीको गेस चाहिँ सही भयो, यो ऊ चाहिँ ड्रोनकै रहेछ। अब भित्र हेरौँ न के हो यो, यो त यसरी बोकेर लगाएको यसकै झोला हो कि के हो, म त कन्फ्युज भइसक्यो। यहाँ नि केही रहेछ र नि, के भयो, ड्रोनै हो क्या यार, हेर्नु न यहाँ ड्रोनको ऊ छ के अरे त्यो रिमोट, अनि यहाँ ड्रोन कसरी चलाउने यो कसरी यो सब छ कि। ड्रोन हो क्या यार, ड्रोन त उडाउन आउँदैन नि फेरि मलाई। अङ्कलले भन्नु त भनिरहेको थियो तिमीलाई चलाउन चाहिँ आउँदैन, तर तिमीले सोच्या भन्दा चाहिँ राम्रो आउँछ, एकदम बबालै झर्छ माल भनेको थियो। ड्रोन जस्तो लाग्यो मलाई। अङ्कल तपाईँ यस्तो चलाक, खोलिदिएको ल, खोलिदिएको ल, के गर्नु त, नखोलिकन बस्नु भएन, अब अनबक्सिङ गर्नुलाई नै हो। खासमा ड्रोनै रहेछ यार। एकछिन यार पानी खान्छु, चिसो पानी। कहाँ उडाउने यो ड्रोन? आन्टीले गेस गर्नुभएको त सही भयो त अनि। अङ्कल आन्टीले त यो पठाउ तपाईँले भन्ने बित्तिकै गेस गर्नुभएको थियो ड्रोन पठायो होला भनेर, ठ्याक्कै त्यही रहेछ त अनि। आन्टी त के हो खत्रै हो या, तपाईँले त जे गेस गर्नुभयो त्यही छ त। ल उडाइदिएको ल यत्तिकै।
लिटरली यार ड्रोनै हो यो, हेर्नु न, देखेँ देखेन। अब रोक्ने खोलिदिउँ न। ए रिमोट ड्रोन हेर्दा चाहिँ सानो देखाएको छ, यो यसो खोल्दाखेरि ठुलो हुन्छ, हेर्दा चाहिँ ठिक्कै हातमा नै अट्ने खालको क्या। यो खोल्दा चाहिँ अलिक ठुलो देख्छ। तर मैले त यो भ्लगको लागि भनेपछि त मैले यो सोचै थिएन यार। मैले त भ्लगको लागि भनेपछि क्यामेरा स्यामेरा यसो होला नि त भनेको त, यतिसम्म त नगर्नु पर्ने हो अङ्कल तपाईँले यार। खुट्टा कहाँ छ? खुट्टा ल्याउनु त अङ्कल, यही भिडियोबाटै तपाईँलाई खुट्टामा एक सर्ट ढोकिदिउँ। किन हो यतिसम्म अङ्कल? केही छैन, अब यतिसम्म त नगर्नु पर्ने हो तपाईँलाई। धेरै धेरै एकदम धेरै नै, अब धेरै भन्दा नि धेरै के धेरै धेरै धन्यवाद अङ्कल। यसरी नै टक्क हेरिदिनु पऱ्यो भ्लग। अनि बोल्नै आएन मलाई त अब त। माल देखेपछि भोइस निक्लेन मेरो मुखबाट, आवाजै निक्लेन, के भन्ने त अब अङ्कललाई। त्यही हो, धन्यवाद अङ्कल, धेरै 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 नै। यति साह्रो त अब माया गर्नु नपर्नु पर्ने तपाईँले। आन्टीलाई नै यति माया गर्दैन होला जति तपाईँले मलाई गर्नुभयो यहाँ। मैले त यो बाहिरको चाहिँ यो होला अनि भित्र होला अझै ऊहरू भनेको त यो नै रहेछ। अब त म त घर माथितिर हो सिधै, तपाईँ घर माथितिर केही आयो भने त्यो पासाङ भ्लगको हेलिकप्टर भन्नु, ए हेलिकप्टर हो कि के भन्छ अरे, ए ड्रोन सेट ड्रोन, त्यो पासाङ भ्लगले नै हो। ए हो त के भन्नु, पासाङ भ्लगले नै होला उडाएको त्यो भन्ने सोच्दै यसो टाउकोतिर माथितिर घरको छततिर आइदियो भने के गर्नु त अनि। अब चाहिँ म यो उडाउनु सक्छु सक्दिनँ चाहिँ मलाई I don't know, मलाई थाहा छैन। उडाउन सक्छु कि सक्दिनँ मलाई थाहा भएन। एकछिन म यसो राम्रोसँग हेर्छु यसलाई के गर्नुपर्ने, यो कसरी खोल्नुपर्ने, यो यसो खोलेर तपाईँलाई देखाइ चाहिँ दिन्छु म। तर उडाउनु चाहिँ सक्छु कि सक्दैन है। एकछिन म पुरा यसको खोज तलासी गर्नु पऱ्यो। एकछिन यत्तिकै बस्नु, कहीँ नजानु तपाईँहरू, एकछिन यत्तिकै बस्नु। अब गरिदिउँ न त, खोलिदिउँ न त, यो जोड्ने सोड्ने त हल्का यसो ट्राई गरिदिउँ न त। तयार बस्नु अङ्कल। हेर्नु अब मैले यहाँ ड्रोन जोड्नु जाँदैछु, खोल्नु जाँदैछु। अब फर्स्ट टाइमै हो यो, मैले त देखेको छुको पनि। धन्यवाद तपाईँलाई। अब छिटै बुढो नहुनु, हिरो नै हुनु, त्योभन्दा बुढो नहुनु, छिटै कपाल नफुलोस् तपाईँको नि अनि मेरो नि। म यसो खोल्नु ट्राई गर्दैछु है, रोक्नु। यो त होइन, यहाँले छुने रहेछ। एकछिन है, म ट्राई गर्दैछु खोल्नु। यता, यो यता, नो यार, पहिला त यो अगाडि माथिको पो खोल्नु पर्ने रहेछ। यो यसको यो चाहिँ निकाल्नु मिल्ने हो कि नमिल्ने हो? यो यहाँ चुच्चो आउने रहेछ, त्यो के हो खोइ मलाई थाहा भएन।
यो। अनि यहाँ एक्स्ट्रा पङ्खाहरू हो कि यो पङ्खाहरू लाउनु पर्ने हो, यो चारवटा रहेछ यहाँ पङ्खा एक्स्ट्रा, यो लाउनु पर्ने हो कि के हो? चार्ज गर्ने आएर रहेछ, पठाउनु भएको रहेछ चार्ज गरेर। अनि यो चाहिँ सेफ्टी रहेछ यहाँ उयसको, यहाँ यस्तोमा लाउनु पर्ने त्यस्तै लाग्यो मलाई। यस्तै हो, यस्तोमा। अनि खोइ त भाँच्यो भने टेन्सन नि, बाँदरको हातमा नरिवल जस्तो है। बसी बसी फाइनली उडाइदिउँ कि क्या हो म अहिले, खतरा हो क्या म त यार। लाउन त लाग्यो यी गर्मीले मर्न लागिसक्यो मान्छे चाहिँ। कोठाभित्र आएर अनबक्सिङ गरेँ कि लाज लागेर, बाहिर मान्छे मान्छे हुन्छ त्यही भएर भित्र आएर भिडियो बनाइदिएको। अड्डे त अघि ए उल्टो गरे जस्तो यो। यसको पखेटाहरू छ यता चारवटा, लाउनु पर्ने हो कि के हो? लाउनु चाहिँ कहाँ लाउने हो यसको? यहाँ मलाई थाहा भएन यो, अब नआए नि यसको यो चाहिँ के भाँच्यो भने यो फेर्नलाई जस्तो लाग्यो मलाई चाहिँ। धेरै जान्ने नि बन्नु हुँदैन अहिले फेरि, बाँदर धेरै बाटो भयो भने कान च्याप्छ भनेर चाहिँ। यहाँ के त यो? बास, यो त बत्ती रहेछ नि त, हेर्नु न, ओभर छ त हो बत्ती त। यो चाहिँ सायद क्यामेरा होला, यहाँ क्यामेरा रहेछ यहाँ तलपट्टि फर्काएर उडाउनु पर्ने हो कि मासतिर। बत्ती चाहिँ फेरि ओभर बल्ने रहेछ, हेर्नु न। यो त ओभर निप्दैन त हो, यहीँ थिच्नु पर्ने होला। निभ्यो निभ्यो, उडाइदिउँ कि क्या? यहाँ ब्याट्री हाल्ने ठाउँ रहेछ, यहाँ ब्याट्री चाहिँ अलरेडी तिनवटा रहेछ है। माथि अङ्कलले नै यसो ऊ चल्छ कि चल्दैन भनेर ट्राई गरेर भनेको थियो, अङ्कलले भन्नुभएको थियो मलाई। अङ्कलले ब्याट्री हाल्नु भएको जस्तो लाग्यो। ब्याट्री चाहिँ यहाँ अलरेडी रहेछ। अब उडाउँदा नि भयो कि है टक्क हामीले नै, तर मलाई उडाउन चाहिँ आउँदैन। ए यहाँ मल अठ्याउने चिज नि रहेछ यहाँ, यस्तो यहाँ चाहिँ मल हाल्ने रहेछ। यो चाहिँ के हो त? यस्तो यसरी यो अगाडि, यो पछाडि, ब्याक, यो चाहिँ उडाउनु रे। उडाउनु चाहिँ मलाई आउँदैन। उडाउनु म उडाएको चाहिँ म छुट्टै भिडियो बनाउनलाई उडाएको चाहिँ, अहिले चाहिँ मलाई त्यस्तो आउँदैन। यति चाहिँ आयो मलाई, योहरू लाउनुलाई, यो खोल्नुलाई, अनि यति बत्ती बाल्नुलाई चाहिँ आयो। योभन्दा चाहिँ धेरै आएन मलाई। यसको यति आयो। अनि त्यसपछि यसको यो यहाँ माल अट्याउने, खोइ त यहाँ माल अट्याउने रहेछ भन्ने थाहा भयो। अनि यहाँ ब्याट्री रहेछ भन्ने थाहा भयो। त्यति हो, अरू त मलाई केही थाहा भएन यसको। अब अरू त अब अङ्कललाई नै कल गर्नुपर्छ होला, अङ्कल कसरी उडाउने हो, अङ्कलले उडाएर हेरेको छ भनेको छ, राम्रो छ भनेको थियो अङ्कलले भन्नुभएको थियो। अब अङ्कललाई टक्क सोध्नु पऱ्यो, अङ्कल माल झरिसक्यो, मैले भेटि नै सक्यो, अब उडाउनु मात्रै बाँकी छ भनेर टक्क कसरी उडाउने त भनेर अङ्कललाई सोध्नु पऱ्यो, यसो सोधबुझ गर्नु पऱ्यो नि त, नत्र यत्तिकै जान्ने बनाएर उडाइदियो भने त अहिले उडाइ उडाइ भयो भने उडाइ उडाइ त के हो, पहिला सुरु खासमा उड्दै उडेन भने त त्यही पो टेन्सन त बेइज्जत हुन्छ त हौ समाजको अगाडि। अब यो चाहिँ निकालिदिउँ, निकालेर राखिदिउँ, के गर्नु त। अब अनबक्सिङ गराए के होला त भनेर हेरेको मलाई त, तर खासै के हो अरे गोप्रो क्यामेरा जस्तै लागिरहेको थियो लाग्नु चाहिँ मनमा नै, तर अङ्कलले त हेलिकप्टरै पठाउनु भएछ हो। अब भतिजलाई बजार जाँदा अनि यसो चक्कुर जाँदा घुम्न जाँदा अटो भाडा नपरोस्, यसमै चढेर गओस् भन्ने पनि होला नि त अङ्कलको नि, त्यस्तै लाग्यो मलाई नि खासै त्यस्तै त्यस्तै। एकछिन अब यो सब उ गरेर यो राखिदिउँ अनि फेरि भेटौँला है एकछिन। अहिले चाहिँ मैले टक्क प्याकिङ गरिसकेँ, धन्न हाल्नु नि धन्न नआएको कि कसरी हाल्ने कसरी, यताबाट हाल्दा नि हुँदैन उताबाट हाल्दा नि हुँदैन, टेन्सन के धन्नै बिजोग भयो। अनि टक्क मैले अङ्कल तपाईँको गिफ्ट सरप्राइज गिफ्ट पनि पायो। अनि म धेरै त के भन्नु, धेरै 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 भन्दा नि धेरै नै ओभरै धेरै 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 नै खुसी छु। अनि टक्क मैले सोचिरहेको थिएँ गोप्रो पठाउनु भयो होला भ्लगको लागि भनेर, तपाईँले त आमा माल त ओभरै पठाउनु भएको रहेछ नि त, के थाहा त अनि तपाईँलाई त, मलाई त। अनि अब यो उड्नु मात्र बाँकी छ अङ्कल, टक्क यसरी यो वाला टक्क। अनि धेरै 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 धन्यवाद अङ्कललाई, यति धेरै माया सपोर्ट देखाइदिनु भएकोमा, सधैँ गर्नु पऱ्यो। अनि अरूहरूलाई पनि धेरै धेरै धन्यवाद, को कोले भ्लग हेर्नु भइरहेछ, टक्क सधैँ हेर्नु पऱ्यो, टाइम टाइममा भ्लग हालेर हुन्छ, टाइम टाइममा होइन कहिले त म डेली भ्लग हालेर हुन्छु, कहिले काहीँ मात्रै यसो अल्छी लागिदिन्छ कि। अनि अस्तितिर चाहिँ मैले हालिदियो टक्क, 12को बोर्ड चलिरहेको थियो, त्यही भएर भ्याएन मैले। अब चाहिँ डेली जस्तै आउँछ भनौँ न भ्लग। अनि टक्क यो हेर्नु नि हेऱ्यो अङ्कल तपाईँको धेरै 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 भन्दा पनि धेरै नै खुसी छु। टक्क बाहिरबाट मात्र हाँसेको जस्तो नदेखेँ होला, भित्रभित्र हाँसिरहेको छु, खुट्टाले भुइँमा छुएको छैन किनकि यहाँ माथि राखेको छ नि त, के छ त्यस्तो चाहिँ होइन, धेरै नै खुसी छ अङ्कल म। आम्मामा, मैले सोचेको थिएन तपाईँले ड्रोन पठाउनुहुन्छ भनेर, मैले त सोचिरहेको थियो क्यामेरा भ्लगको लागि अब गोप्रो सोप्रो पठाउनुहुन्छ होला नि त, टक्क यत्रो टक्क सानो टक्क समातेर भिडियो बनाउनु भनेर त हेलिकप्टरै पो पठाउनु भइरहेछ उहाँबाट त, दुबईबाट त। अब म यो हेलिकप्टर सिधै छिटै दुबईमा सिधै ल्यान्ड गराउँछु, टेन्सन नगर्नु। अनि टक्क अब तपाईँको सामानको भिडियो नै आउँछ छिटै, अब सिकेर ट्रेनिङ लिएर यसको लागि तपस्यै गर्नुपर्छ कि यो उडाउनुको लागि त टक्क। अब टक्क सब सिकेपछि टक्क उडेको भिडियो आउँछ, उडेको टक्क उडेको भिडियो तपाईँहरू म हाल्छु छिटै। अब छिटै त के भन्नु, अब आएन भने त के हाल्नु, आएपछि पो हाल्ने हो त। टक्क उडाउन आएपछि चाहिँ म टक्क उडाएर नै हाल्छु म। अब त्यति बेलासम्म त एडजस्ट गर्नु न। अब यत्तिकै यो मेरो मोबाइलकै भ्लगतिर, अब मोबाइलमा नि कम छैन हो, क्वालिटी त ओभर आइदिन्छ हो, के सोचेको। अनि अब के भन्नु अरू त, मेरो मोबाइलमा धेरै चार्ज पनि छैन, लाइन नै छैन कि अब के भयो के भयो आजकल त। कहिले लाइन आउँछ वाइफाई आउँदैन, कहिले वाइफाई आउँछ लाइन आइदिँदैन, कहिले लाइन त आउँछ हाफ मात्रै, हाफ लाइन। के भएको हाम्रो गाउँमा यार। ल साथीहरू, तपाईँहरूलाई यसो मान्छे चिन्छ भने तपाईँहरूले टक्क भनिदिनु पऱ्यो, गैँडामा लाइन पठाइदिनु सधैँ, पासाङ भ्लगको मोबाइलमा चार्ज छैन भनेर भ्लग हान्नु पऱ्यो नि त। त्यही भएर अनि त्यही हो, धेरै धेरै धन्यवाद सबजनालाई, यसरी नै सपोर्ट गर्नु पऱ्यो, माया देखाइदिनु पऱ्यो सबजनाले। अनि टक्क यहाँ यहाँ सिकाएको ऊहरू पनि रहेछ, यत्रो त के पढ्नु यार, बल्ल बल्ल पढाइसकेको छ, यो के पढ्नु यो। बरु अङ्कललाई सोधेर भयो नि, युट्युबमा सर्च गरेर भयो नि म उडाउनु कोसिस चाहिँ गर्छु म टक्क। ल अनि आजको भिडियो यतैतिर इन्ड हुन्छ। सबजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब सबै टक्क, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, पुरानै हुनुहुन्छ भने त लाइक कमेन्ट भयो भने गरिदिनु न हौ। के साह्रो भाउ गर्नु भएको, लाइक कमेन्ट गर्दैमा सब्सक्राइब गर्दैमा त केही जाँदैन हौ तपाईँहरूको, के जान्छ र, त्यही हात दुख्ने होइन क्या। यसो त्यहाँ रातो बटनमा टक्क यो माल भयो टक्क यसो लग्यो, कस्तो राम्रो हो। लाइक त गर्नै पऱ्यो, कमेन्ट सब्सक्राइब यो वाला। ल सबजनालाई अब माया छ, धेरै धेरै धन्यवाद को कोले सपोर्ट गर्नु भइरहेछ मनबाट नै। अनि त्यसपछि छिटै आउँछ अब प्लेन हेलिकप्टरको भ्लग। ल बाई, नेक्स्ट भ्लगतिर भेटौँला।